यस वर्षको माध्यमिक शिक्षा परिक्षा अर्थात् एसईई परीक्षा आइतबारदेखि सुरु भएको छ। चैत 10 गतेबाट सुरु भएको एसईई परीक्षामा सामुदायिक तथा निजी विद्यालयबाट कुल 4,75,003 परीक्षार्थी परीक्षामा सहभागी भएका छन्। यस वर्षदेखि पहिलो पटक संघीय संरचनाको स्वरूप अनुसार चैत 21 गतेसम्म सञ्चालन हुने परीक्षामा नियमित ग्रेड वृद्धि र प्राविधिक धारका परीक्षार्थी सहभागी भएका छन्। परीक्षार्थी मध्ये 2,36,445 छात्र र 2,38,558 छात्रा रहेका छन्। परीक्षा नियन्त्रण कार्यालयका अनुसार सबैभन्दा बढी प्रदेश नम्बर 3बाट र सबैभन्दा कम कर्णाली प्रदेशबाट परीक्षार्थी सहभागी भएका छन्। परीक्षा बिहान 8 देखि 11 बजेसम्म हुने परीक्षाको पहिलो दिन चैत 8 गते अनिवार्य अंग्रेजी विषयको परीक्षा भएको छ। एसईई परीक्षामा नेकपा सांसद शान्ता चौधरी, ज्येष्ठ वृद्ध युगमाया कार्की र चलचित्रकर्मी करिश्मा मानन्धर सहभागी रहेका छन्। 2044 सालमा सन्तान चलचित्रबाट सुरु भएको करिश्माको अभिनय यात्राले अझै पनि करिश्मा देखाइरहेको छ। उमेरले 40 नाघेर 50को हाराहारीमा पुग्ने बेला स्कुले पोसाकमा विद्यालय विद्या स्मारक विद्यालय ढिल्ली बजार काठमाडौँ केन्द्रबाट उनले परीक्षा दिएकी छन्। 67 वर्षीय युगमाया कार्की काठमाडौँको सिद्धेश्वर मावि केन्द्रबाट परीक्षा दिएकी हुन्। सम्भवतः कार्की नै यस वर्षको ज्येष्ठ परीक्षार्थी भएको सिद्धेश्वर मावि परीक्षा केन्द्रको दावी छ। सांसद चौधरीले महेन्द्र मावि तुलसीपुरबाट परीक्षा दिएकी छन्। नेकपा सांसद शान्ता चौधरी परीक्षा हलभित्र पस्दै गर्दा आफूलाई बाल्यकालको याद आएको बताइन्। सानोमा स्कुल जाने रहर धेरै लाग्थ्यो तर जान पाइन। आज परीक्षा हलभित्र प्रवेश गर्दै गर्दा आफूलाई बाल्यकालको याद आएको उनले बताइन्।
निकै मेहनतका साथ आफ्नो पढाइलाई निरन्तरता दिएको कारणले गर्दाखेरि आजको विषय इङ्ग्लिस पनि हो। त्यो इङ्ग्लिस विषय त्यति एकदमै समस्याको विषय हो भन्ने मलाई लाग्दैन। धेरै जस्तो प्यासेजमा लेख्ने आउने भए हुनाले, अलिअलि अक्षर चिने हुनाले चाहिँ मैले त्यो खोजेर लेख्न सकिहाल्छु। त्यस बाल्यकालको याद आजको दिन निकै आएको छ भन्ने मलाई लागेको छ, किनभने त्यो बाल्यकालमा स्कुल जान खुबै रहर लाग्थ्यो मलाई। एकदमै स्कुल जानको लागि धेरै तडपेर बसेको थिएँ मैले। आज स्कुलभित्र प्रवेश गर्दै गर्दा पनि मलाई त्यो बालापनकै महसुस भइरहेछ। यो स्कुलभित्रको प्राङ्गणमा जब मैले प्रवेश गरेँ।
अरू स्कुले विद्यार्थीसँगै एसईई परीक्षामा सहभागी भएकी 38 वर्षीय चौधरीले एसईई मात्रै होइन बुढेसकालसम्ममा भए पनि पीएचडी गर्ने सपना भएको बताइन्। यसपटक सांसद चौधरीको 17 वर्षीय छोरी बिनु चौधरीसँग एसईईको परीक्षा दिँदैछन्। उनकी छोरी बिनुले भने बाल सिर्जनालय सेकेन्डरी बोर्डिङ स्कुल वसुन्धरा काठमाडौँबाट परीक्षा दिँदैछन्। विक्रम सम्वत 2064मा पहिलो पटक समानुपातिकबाट संविधान सभा सदस्य भइसकेपछि विभिन्न समितिमा बस्दा अरू पढे लेखेका सदस्यले घोचपेच गर्न थालेपछि उनले पढाइको महत्व बुझेर मनैदेखि पढाइ गर्नुपर्छ भन्ने भावना उत्पन्न भएसँगै कक्षा 8 देखि पढाइ सुरु गरेकी थिइन्। त्यसैगरी 15 दिने सुत्केरी एसईई परीक्षामा सहभागी भएकी छन्। तुलसीपुर उपमहानगरपालिका 6 गाइडर निवासी सुशीला भण्डारी 15 दिनको बच्चा च्यापेर परीक्षामा सहभागी भएकी हुन्। बच्चा हेर्न उनका आफन्त पनि सँगै परीक्षा केन्द्रमा पुगेका छन्। महेन्द्र माध्यमिक विद्यालय तुलसीपुरबाट खुल्ला विद्यालयमा अध्ययन गरेकी भण्डारी माध्यमिक विद्यालय सेन्टर तुलसीपुर केन्द्रबाट परीक्षा दिएकी छन्। पछिल्लो समयमा अभिभावकहरूमा आफ्ना छोराछोरी पास फेलको मानसिकता हटे पनि विद्यार्थीले प्राप्त गर्ने ग्रेडिङले विद्यार्थीको भविष्य निर्धारण गर्ने भएकाले छिटफुट रूपमा चिट चोर्ने र चोराउने घटनाहरूमा कमी भने आएको छैन। जे होस्, यस वर्षको एसईई परीक्षामा सहभागी सबै विद्यार्थीको परीक्षा राम्रो होस्, त्यही कामना गरौँ। एबीसी रिपोर्टर कविराज बेसी र विकास डाँगी, काठमाडौँ।